कक्षा 8 मा अध्ययन गर्नुहुने प्रिय विद्यार्थी भाइ बहिनीहरूको लागि आजको यो विषयवस्तु मार्फत रहेर नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको एकाइ 5 मा रहेको पाठ 5 मा रहेको नाफा र नोक्सान भन्ने पाठको अभ्यास 5.1 लाई कम्प्लिटली सोल्युसन गर्नेछु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र केही कमी कमजोरी भए तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र मैले लगातार 8 कक्षाको म्याथको चाहिँ पार्ट 1 2 गरेर लगातार नै भिडियो बनाइरहेको छु र छिटै नै पार्ट 6 को भिडियो, पार्ट 7 को भिडियो लिएर आउनेछु भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा दिएको छ कि एकमा तलका वस्तुहरूको बिक्री मूल्य पत्ता लगाउनुहोस् भनेको छ है। जब हामीले तपाईँलाई यहाँ दिएको छ कि है त्यो बक्स दिएको छ, यो बक्समा दिएको छ। अब यसमा किताब, जुत्ता, क्यालकुलेटर र सर्ट, त्यो मोबाइल दिएको छ भने अब यसमा किताबको अङ्कित मूल्य दियो, छुट रकम दियो है। अब त्यो दिइसकेपछि यसमा बिक्री मूल्य एसपी निकाल्नु पर्ने हुन्छ। अब त्यो कसरी निकाल्ने भन्ने बारेमा आउँछ है। सबैभन्दा सुरुमा किताबको हेरौँ। किताबको अङ्कित मूल्य हामीलाई दिएको छ 480 है। किताबको अङ्कित मूल्य एमपी 480 दिएको छ भने छुट रकम पनि हामीलाई दिएको छ 48 रकम है। छुट रकम हामीलाई 48 दिएको छ भने अब तपाईँलाई थाहा हुनुपर्छ बिक्री मूल्य हामीले कसरी निकाल्ने, एसपी बराबर what. We know that हामीलाई थाहा छ कि बिक्री मूल्य भनेको एमपी माइनस डी हो है, डिस्काउन्ट एमाउन्ट हो भने अब तपाईँले बिक्री मूल्य एमपी माइनस डी भइसकेपछि अब एमपी 400 छ माइनस 48 भयो भने त्यो 432 के आउँदैछ, बिक्री मूल्य आउँदैछ। हो, यो त सिम्पल तरिकाको छ, हामीले केही पनि गरेनौँ। अङ्कित मूल्य दिएको छ र छुट दिएको छ, छुट रकम 48 दिएको छ भने बिक्री मूल्य निकाल भनेको छ भने अब त्यो सेलिङ प्राइस कसरी निकाल्ने भन्दाखेरि सेलिङ प्राइस बराबर एमपी माइनस डी गऱ्यो भने कति आउँदैछ हाम्रो बिक्री मूल्य एसपी सेलिङ प्राइस आउँदो रहेछ भनेर यसरी निकाल्न सकिन्छ। अब जुत्ताको पनि सेम त्यही तरिकाको है, अङ्कित मूल्य त्यति दियो 1250, अर्को छुट दियो 250 अनि बिक्री मूल्य दियो हाम्रो, हामीले बिक्री मूल्य निकाल्ने हो। We know that selling price बराबर एमपी माइनस डी हो, 1250 माइनस 250 गऱ्यो भने 1000 आउँदैछ। जुत्ताको बिक्री मूल्य 1000 आयो र किताबको बिक्री मूल्य कति आयो हाम्रो 432 आयो। त्यसरी क्यालकुलेटरको कति आयो, अङ्कित मूल्य 750 दिएको छ, छुट रकम 50 दिएको छ भने बिक्री मूल्य कति निकाल्ने हामीले। अब एसपी बराबर एमपी माइनस डी गरिदिने। हेर्नुहोस् त 750 माइनस 50 गरेर 700 बिक्री मूल्य निकालेको छ। क्यालकुलेटरको बिक्री मूल्य कति आउँदो रहेछ हाम्रो 700 आउँदो रहेछ। अब त्यसरी सर्टको अङ्कित मूल्य 1500, छुट 300 र बिक्री मूल्य कति निकाल्ने, बिक्री मूल्य निकाल्नको लागि we know that SP बराबर सेलिङ प्राइस बराबर एमपी माइनस डी गरिदिने। 1500 माइनस 300 गऱ्यो भने कति आउँछ, 1200 आउँदैछ। 1200 सेलिङ प्राइस आउँदैछ। सर्टको सेलिङ प्राइस कति आउँछ, 1200 आउँदैछ। हो, यसरी नै हामीले गर्न सकिन्छ। हेर्नुहोस् त, यसरी किताबको नि निकाल्ने, जुत्ताको नि, क्यालकुलेटर सर्टको निकाल्ने। तपाईँलाई लास्ट क्वेसन मोबाइलको, तपाईँले कमेन्ट गर्नुहुन्छ सर मोबाइलको बिक्री मूल्य निकाल्नु भएन भनेर, त्यो एकदम सिम्पल तरिकाको कसरी गर्ने, अङ्कित मूल्य त दिएको छ मोबाइलको, त्यसपछि छुट रकम पनि दिएको छ, त्यसमा एसपी बराबर एमपी माइनस डी गर्ने र 24,500 माइनस 480 गऱ्यो भने चाहिँ त्यो कति आउँदैछ, त्यो क्यालकुलेटर हानेर निकालेर त्यो गर्न सक्नुहुनेछ है। तपाईँले सर छुटाउनु भयो भनेर नभन्नु होला, त्यो तपाईँलाई छोडेको तपाईँले गर्नु होला। यसरी मैले चारवटा क्वेसन त गरिदिएँ त। अब यो चारवटा क्वेसन सिकाइसकेपछि तपाईँले एउटा क्वेसन आएन भने अब तपाईँले के बुझ्नुहुन्छ त अरू है। यो त एकदम सिम्पल हो बिक्री मूल्य, एकदम सिम्पल तरिकाको यो बिक्री मूल्य निकाल्ने। अझै पछाडि आउँदैछन् 2मा 3मा हल्का अप्ठ्यारो अप्ठ्यारो हुँदै आउँदैछ। यो सुरुको एक नम्बरको यति हार्ड मान्नुभयो भने पछि पछिको बुझ्नु हुँदैन। त्यसैले मैले त्यो मोबाइलको छोडेँ, त्यो मोबाइलको सर मोबाइलको बिक्री मूल्य निकाल्न छोड्नुभयो भने त्यो चाहिँ नभन्नु होला र मैले चारवटा क्वेसन गरिसकेको छु। अब आयो 2मा दिएको तालिकाका आधारमा बिक्री मूल्य। अब हेर्नुहोस् त यहाँ पनि बिक्री मूल्य अगाडि छुट पर रकममा दिएको थियो भने 48, अब छुट पर्सेन्टमा दियो, 15%, 12%, 25% भनेर दियो, तर अङ्कित मूल्य पनि दियो है। सुन्नुहोस् है, यसमा मेन ध्यान दिनुहोस् अब यहाँ अङ्कित मूल्य दियो, अब त्यसमा हामीलाई छुट पर्सेन्टमा दियो, अगाडि छुट रोमा दिएको थियो रकममा दिएको थियो भने अब यहाँ छुट केमा दियो? पर्सेन्टमा दियो। अब यो पर्सेन्टमा दिइसकेपछि अब कसरी निकाल्ने सेलिङ प्राइस भनेर है। सुरुमा एमपी अङ्कित मूल्य 2200 दिएको छ भने पहिला घडीको निकाल्दैछौँ हामी, त्यसमा छुट दिएको छ 15%। अब बिक्री मूल्य निकाल्नको लागि सबैभन्दा सुरुमा छुट रकम चाहिन्छ। छुट भएको छ, छुट रकम हो है, त्यहाँ यहाँनिर छुट रकम हो। अब यो छुट रकम हुँदाखेरिमा बुझ्नुहोस् है, अब एमपी को 15% अथवा अङ्कित मूल्यको 15% गर्ने। अब अङ्कित मूल्य 2200 दिएको छ र 15% डिभाइड बाई 100 गर्ने, यो पर्सेन्टेज हट्छ। यति बुझ्नु होला, बुझ्नुभयो? अब त्यो पर्सेन्टेज छ, अब त्यो कसरी हटाएको भन्दाखेरिमा तपाईँ बुझ्नुपर्ने कुरा यो 15 छ, यो पर्सेन्टेज यो गर्दाखेरि यो अपन 100 भएपछि यो पर्सेन्ट लेख्नु पर्दैन है, त्यो बुझ्नु पर्ने हुन्छ। अब यो दुईटा जिरो दुईटा जिरो काट्यो, 22 इन्टु 15 गर्ने कति? 330 आउँदो रहेछ। यो आयो हाम्रो छुट रकम। अब छुट रकम आइसकेपछि बल्ल हामीले के निकाल्न सकिन्छ? हामीले फर्मुला के हो? सेलिङ प्राइस बराबर एमपी माइनस डी हो है। एमपी माइनस डी भइसकेपछि अब बल्ल हामीले सेलिङ प्राइस निकाल्न सकिन्छ। सेलिङ प्राइस बराबर एमपी माइनस डी, 2200 माइनस 300। एमपी भनेको तपाईँले कुन लेख्ने? यही नै लेख्ने, र डी भनेको भर्खरै निकाल्यौँ, यो डी भनेको डिए भनेको जस्तै छुट रकम हो, डिस्काउन्ट अमाउन्ट हो, त्यो डी लेख्दा पनि भयो, डिए लेख्दा पनि भयो, 330 भइहाल्यो है त। अथवा एसपी बराबर 1870 भनेर यसरी सेलिङ प्राइस पनि निकालिसकेका छौँ। अब ब्यागको कसरी निकाल्ने? ब्यागको पनि अङ्कित मूल्य त हामीले दिएको छ र छुट रकम 12% दिएको छ। यहाँ दिएको थियो 15%, अब यो 12% दियो, तपाईँले केही पनि झुकिनु पर्दैन। त्यसको लागि सबैभन्दा सुरुमा छुट रकम निकाल्ने, छुट भएको त भएको छ त गर्नु होला। छुट रकमको लागि एमपी को 12% गर्ने, यहाँ एमपी को 15% गरेका थियौँ भने अब तपाईँले यहाँ गर्नुपर्ने हुन्छ एमपी को 12% गर्ने है। एमपी को के गर्ने? 12% गर्ने। 12 डिभाइड बाई 100 गरिदिने, यो जिरो जिरो काट्यो अनि 175, अनि फेरि 12 डिभाइड बाई 10 गरेर कति हुन्छ? 1.2 हुन्छ। त्यसैले यो दुईटै गुणन गरेर कति आउँछ? 210 रकम आयो। अब selling price, again selling price बराबर एमपी माइनस डी हो। एमपी भनेको 1750 छ र डी भनेको 210 छ भने हाम्रो सेलिङ प्राइस 1540 आउँदैछ। हो, यसरी नै हामीले गर्न सकिन्छ, सिम्पली छ। अब अर्को प्रश्न हेऱ्यो भने बल्ल बुझिन्छ। अब दराजको कसरी गर्ने भन्दाखेरिमा दराजको अङ्कित मूल्य त्यहाँ दिएको छ। अब छुट कति पर्सेन्ट दिएको छ? 25% दिएको छ। अब त्यो 25% दिइसकेपछि बुझ्नुहोस् है, अब 25% त त्यहाँ दियो, हामीलाई त थाहा छ, 25% दिएको छ मलाई पनि थाहा छ। बिक्री मूल्य निकाल्ने कसरी भन्दाखेरि सबैभन्दा छुट रकम यहाँ त्यही भएको छ, छुट भएको छ, त्यो कपी गर्दाखेरि भयो होला, त्यो बुझिहाल्नुहुन्छ। 25% गर्ने अब है, त्यसरी गरिसकेपछि 30,000 इन्टु 25 डिभाइड बाई 100 गरे भने दुईटा जिरो दुईटा जिरो काट्यो, किनकि यो दुईटा जिरो यहाँ दुईटा जिरो काट्यो भने कति? 300 बाँकी र इन्टु 25 गर्दा 700, 7500 हुँदैछ है। कसरी भयो भन्दाखेरिमा जब यहाँ छ 30,000 छ हाम्रो है, अब यहाँ तर डिभाइडमा 100 छ भने यहाँको दुईटा जिरो यहाँ दुईटा जिरो भयो भने अब दुईटा जिरो गएपछि यहाँ दुईटा जिरो मात्र बच्यो नि त, त्यो भएर 300 भयो। 300 इन्टु 25 गऱ्यो भने कति हुन्छ? 7500 हुँदैछ। यो छुट रकम आयो। अब सेलिङ प्राइस निकाल्नको लागि एमपी माइनस डी गऱ्यो भने कति आउँछ? 30,000 माइनस 7500 गर्ने 22,500 सेलिङ प्राइस आयो। हेर्नुहोस् त, सिम्पली निकालिसकेका छौँ। अब कम्प्युटरको कसरी गर्ने? अङ्कित मूल्य एमपी बराबर 40,000 दियो, अब 10% पनि दियो यहाँ। अब बिक्री मूल्य सेलिङ प्राइस कसरी निकाल्ने? सेलिङ प्राइस कसरी निकाल्ने? सेलिङ प्राइस हामीले कसरी निकाल्ने? अब छुट रकम बराबर एमपी को 10% गर्ने। अब 40,000 इन्टु 10 बाई 100 गर्ने थाहा छ, यो दुईटा जिरोले दुईटा जिरो यहाँ काट्यो है, काट्यो। अब यहाँ 400 डिभाइड यहाँ एउटा जिरो हुन्छ है, किनकि यहाँ 10 छ, यो 10 भयो। अब यो यहाँ एउटा 400 आउँदो रहेछ, बुझ्नु भयो? 400 भयो। कसरी भयो भने यहाँ 400 भयो, 400 भयो। जस्तै क्यालकुलेटर हाल्यो भने त्यही हुन्छ। जस्तै यहाँको दुईटा जिरो काट्यौँ, यहाँको दुईटा जिरो काट्यौँ, त्यसपछि यहाँ एउटा जिरो 10 त यहाँ छँदैछ है, 10 छ भने त्यसरी काट्न सकिँदो रहेछ। अब यहाँ पनि एउटा जिरो थपिदिनु होला, 400, 40,000 माइनस 400 गरेर कति? 39,000 कति हुन्छ हाम्रो? 600 आउँदो रहेछ। 400 होइन, 39,000 मात्र, 39,000 4,000 घटाउनु कति भयो हाम्रो भन्नुहोस् त? 400, घटाउनुहोस् त त्यो। जस्तै यहाँ हेर्नुहोस् है, म क्यालकुलेटर निकाल्छु है। यहाँ हेर्नुहोस् है, अब तपाईँलाई थाहा छ 40,000 छ हाम्रो। अब 40,000 माइनस 4,000, 4,000 गरेर कति? 36,000 मात्र हुँदो रहेछ। त्यहाँ तपाईँले यहाँ 36,000 मात्र लेख्नु होला है। यहाँ के लेख्नु होला? 36,000 मात्र लेख्नु होला। यो काटेर 36,000 मात्र, 36,000 मात्र लेख्नु होला है। त्यसमा सच्याउन सक्नुहुन्छ। हो, यस्तो काहीँ मिस्टेक हुनसक्छ, तल कमेन्ट बक्समा आएर कमेन्ट गर्नु होला, म त्यो कमेन्टमा सच्याउने गर्नेछु है। अर्को छ तलको तालिकाबाट अङ्कित मूल्य पत्ता लगाउनुहोस्। अघिसम्म हामीले अङ्कित मूल्य होइन, बिक्री मूल्य समेत निकालेका थियौँ है। अघिसम्म हामीले के निकालेका थियौँ? अङ्कित मूल्य निकालेका थिएनौँ कि। जब त्यसमा हामीले के निकालेका थियौँ भन्नुहोस् त, जब त्यहाँ हामीले के निकालेका थियौँ भन्नुहोस्, बिक्री मूल्य निकालेका थियौँ। अब छुट रकम त हाम्रो यहाँ जस्ताको जस्तै अगाडिको पर्सेन्टेज दिएको छ भने अब अघि यहाँ हाम्रो अङ्कित मूल्य दिएको थियो, अहिले अङ्कित मूल्यको ठाउँमा के दिएको छ? सेलिङ प्राइस दिएको छ है। अब त्यो सेलिङ प्राइस दिइसकेपछि सर्वप्रथम पहिला तपाईँले केही पनि गर्नु पर्दैन कि हामीले अब त्यसमा के गर्नु पर्यो भन्दाखेरिमा यो दियो सामान, पहिला मेचको गरौँ, बिक्री मूल्य हाम्रो यति दिएको छ है, छुट त्यति दिएको छ, अङ्कित मूल्यलाई एक्स मान है। अङ्कित मूल्यलाई वाट नगर्नुहोस्, किन नगर्ने भन्दाखेरिमा अङ्कित मूल्यलाई एक्स मान्नुहोस् भने अब त्यो एक्स छ मानिसकेपछि we know that छुट रकम निकाल्नको लागि जस्तै एमपी हो, जस्तै एमपी को 14% गर्ने हो। अब एमपी भनेको एक्स छ, हामीले एक्स मानेका छौँ, त्यो एक्स हामीले के गर्ने मानेका छौँ, मानौ एक्स मानौ है, एक्स 14 डिभाइड बाई 100 गर्ने। अब जस्तै तपाईँले यहाँ लस लिनुभयो भने एक्स इन्टु 14 गरेर कति 14 एक्स भयो, डिभाइड बाई 100 को 100 छ भने यसरी गर्ने छुट रकम भयो। अब बल्ल एसपी बराबर एमपी माइनस डी गऱ्यो भने बल्ल त्यो एक्स को भेल्यु आउँछ अनि हामीले अङ्कित मूल्य नै त्यही रहन्छ है। यो गरिसकेपछि अब सेलिङ प्राइस हाम्रो कति दिएको छ मेचको 2150 दिएको छ भने एमपी एक्स छ माइनस 14 डी भनेको 14 एक्स डिभाइड बाई 100 छ भने अब यसमा तपाईँ लस लानुपर्ने हुन्छ। यसमा लस लगाएपछि 100 एक्स माइनस 14 एक्स भयो अपन 100 भयो। कसरी भयो भन्दाखेरिमा जब हामीले यहाँ छ एक्स छ माइनस 14 एक्स छ भने अब यहाँ त 100 त अलरेडी छँदैछ, अब यहाँ केही छैन भने 1 हो, इन्टु 100 गऱ्यो भने कति आउँछ, माथि पनि 100 जान्छ, 100 एक्स भयो र उता जस्ताको तस्तै भयो। त्यही भएर यो गरेका छौँ भने अब 100 माइनस 14 घटाउँदा कति भयो, 86 एक्स भयो। अनि अब तपाईँले के गर्नु पर्दैन कि 86 लाई यहीँ राख्नुहोस् जसरी मैले अगाडि लेखेँ। अनि तपाईँले 2150 इन्टु 100 गऱ्यो भने 100 गऱ्यो भने कति आउँछ, 2,15,000 आउँदो रहेछ है। त्यो मल्टिप्लाई गर्ने अनि बल्ल एक्स बराबर 2,15,000 डिभाइड बाई 86 गऱ्यो भने कति आउँदैछ, एक्स बराबर 2500 आउँदो रहेछ। हाम्रो अङ्कित मूल्यको भेल्यु कति आएको छ, 2500 आएको छ है। यति त बुझ्नु हुने भयो त। अब अर्को सारीको नि हेरेर है त, सारीको बिक्री मूल्य यति छ, छुट पर्सेन्ट 20% छ भने एक्स बराबर पनि हाम्रो यति रहेको छ। अब यसमा तपाईँले के गर्नु पर्यो भन्दाखेरिमा छुट रकम एमपी को 20% छ है। अघि हाम्रो 14 अपन 14 एक्स अपन 100 गरेको थियौँ, अब यहाँ 20% छ भने 20 डिभाइड बाई 100 गर्ने, 20 एक्स डिभाइड बाई 100 गरिदिने है। यो भयो छुट रकम। अब एसपी बराबर एमपी माइनस डी भन्ने तपाईँलाई थाहा नै छ है। एसपी बराबर एमपी माइनस डी भन्ने तपाईँलाई थाहा छ। अब एसपी 1300 सारीको त्यो बिक्री मूल्य कति दिएको छ, 1360 दिएको छ भने अब एक्स भनेको त्यो एमपी हो, जस्तै अङ्कित मूल्यलाई हामीले एक्स मानेका छौँ। जस्तै डी हाम्रो कति निकालेको छौँ, 20 एक्स बाई 100। अब त्यसलाई लस लायो भने यसरी लस यहाँ तल 100 आयो, जब एक्सको मुनि के थिएन भनेको 1 सम्झिनु होला, त्यही भएर 1 इन्टु 100 गर्दा 100 एक्स भयो माइनस 20 एक्स भयो, 20 एक्स भयो भने अब यहाँ 80 एक्स, 100 माइनस 20 गर्दा 80 एक्स डिभाइड बाई 100 भयो। अब यहाँ जस्ताको तस्तै छ भने 80 एक्सलाई अगाडि लेखिदिनुहोस् बराबर 1360 इन्टु 100 गऱ्यो भने कति आउँछ, 13,600 आउँदो रहेछ। अब 13,600 आइसकेपछि अब एक्स बराबर 13,600 डिभाइडेड बाई कति भयो हाम्रो, 13,600 डिभाइड बाई 80, एक्स बराबर 1700 हो, 1700 नै अङ्कित मूल्य आउँदो रहेछ। हो, यसरी नै निकाल्न सक्नुहुनेछ।
कोटको पनि बिक्री मूल्य त्यहाँ दिएको छ, छुट पर्सेन्ट त्यहाँ दिएको छ, अङ्कित मूल्यलाई एक्स मानेका छ भने अब छुट रकम एमपी को 18% छ भने अब यसलाई केही पनि गरेका छैनौँ हामी है। 18% 18 एक्स डिभाइड बाई 100 गऱ्यौँ, यो छुट रकम आयो। अब एसपी बराबर एमपी माइनस डी गरेका छौँ। अब एसपी भनेको 41,000, 4100 त त्यहाँ दिएको छ, कोटको त्यहाँ 4100 बिक्री मूल्य दिएको छ। एमपी भनेको जस्तै हामीले एक्स, जस्तै एमपी निकाल्ने एक्स मानेका छौँ, त्यो भयो। अब डी बराबर 18 एक्स माइनस 100 छ भने त्यो गऱ्यौँ। अब त्यसलाई लस लगायो भने कति आउँदो रहेछ? 100 एक्स माइनस 18, अनि फेरि के आउँदो रहेछ? 18 एक्स आउँदो रहेछ डिभाइड बाई 100, अनि 4100 बराबर 85 82 एक्स भयो, 82 एक्स भयो, यो र यो घटाउँदा डिभाइड बाई 100। अब 82 एक्स बराबर कति? यो 4100 इन्टु 100 गऱ्यो भने कति आउँदो रहेछ? कति आउँदो रहेछ? 41,000 आउँदो रहेछ है, 41,000 आउँदो रहेछ, 4,10,000 आउँदो रहेछ, एक दस सय हजार दस हजार लाख, 4,10,000 आउँदो रहेछ। बुझ्नुहुने भयो। अब एक्स बराबर 4,10,000 डिभाइड बाई 82 अनि एक्स बराबर 5,000 आउँदो रहेछ। हेर्नुहोस् त, कोटको बिक्री मूल्य अर्थात् अङ्कित मूल्य कति आउँदो रहेछ हाम्रो? 5,000 आउँदो रहेछ। यसरी निकाल्नुहोस्। त्यसरी कम्प्युटरको नि एकदम छोटो छ, त्यो निकालेका छौँ। कम्प्युटरको 10% छ। अब यसमा केही पनि गर्नु पर्दैन, कुरो बुझ्नुहोस् है। अब यसमा कम्प्युटरको निकाल्नको लागि सर्वप्रथम पहिला तपाईँलाई थाहा हुनुपर्छ कि हामीलाई कोट कम्प्युटरको लागि यति दिएको छ, 10% पनि दिएको छ भने अब एक्स इन्टु 10 का पनि 100 छ। अब यहाँ एउटा जिरोले एउटा जिरो काट्यो भने अब तपाईँ अपनमा 10 त छ, अघिसम्म हामीले 100 लेख्दै आएका थियौँ भने अब यहाँ एउटा जिरोले एउटा जिरो त काटिसक्यो, जस्तै यस्तो यस्तो गरेर एउटा जिरो काटिसक्यो भने अब 100बाट माथिको एक भनेको 1 इन्टु एक्स भनेको 1 यस्तो हामीले लेख्दैनौँ नि है, त्यसैले हामीले एक्स अपन 10 लेखेका छौँ, त्यो भयो छुट रकम। अब एसपी बराबर यहाँ लेखेका छौँ भने एमपी माइनस डी गरेका छौँ। अब एसपी 28,800 दिएको छ भने एमपी एक्स र डी बराबर 1 एक्स डिभाइड बाई 10 दिएको छ भने अब 10 एक्स माइनस एक्स छ है, अपन 10 छ, बुझ्नुहुने भयो। अब त्यो भइसकेपछि अनि फेरि 28,800 बराबर जस्तै 10 डिभाइड बाई 1 भनेको कति? 9 एक्स डिभाइड बाई 10 भयो, अनि 9 एक्स यहाँ लेख्ने। अब 10 इन्टु 28,800 गऱ्यो भने कति? 2,88,000 आउँदो रहेछ है, 2,88,000 आउँदो रहेछ। अब एक्स बराबर 2,88,000 डिभाइड बाई 9 गर्ने, अब यो गर्दा 32,000 है, अङ्कित कम्प्युटरको अङ्कित मूल्य कति आउँछ? 32,000 आउँदैछ। हो, यसरी नै गर्न सक्नुहुनेछ। अब 4मा चाहिँ दिएको अङ्कित मूल्य र बिक्री मूल्य पत्ता लगाउनु। अब यसमा अङ्कित मूल्य त्यहाँ दिएको छ र बिक्री मूल्य पनि दिएको छ, छुट प्रतिशत निकाल्ने। अङ्कित मूल्य र बिक्री मूल्यका आधारमा नै हामीले के पत्ता लगाउने? छुट प्रतिशत है। अब त्यसको लागि बिक्री मूल्य पनि दियो एसपी र एमपी अङ्कित मूल्य पनि दियो, छुट पर्सेन्ट एक्स पर्सेन्ट मानौँ हामीले है। अब सुरुमा तपाईँले छुट रकम त निकाल्नु पर्यो। छुट रकम भनेको एमपी को 10% जस्तै एक्स पर्सेन्ट छ भने त्यही गऱ्यौँ। एमपी हाम्रो 1800 छ भने 1800 को एक्स पर्सेन्ट छ। अब एक्स पर्सेन्ट भइसकेपछि एक्स डिभाइड बाई 100 गर्ने। अब यो दुईटा जिरो दुईटा जिरो त काटिसक्यो। अब यो काटिसकेपछि 18 एक्स भयो, डी भयो हाम्रो 18 एक्स। अब एसपी निकालौँ कि एसपी बराबर एमपी माइनस डी हो है। अब तपाईँले थाहा हुनुपर्छ 1530 बराबर एमपी भनेको 1800 छ, डी भनेको भर्खरै 18 एक्स निकालेका छौँ भने 18 एक्स निकाल्यौँ र त्यसपछि 1530 माइनस जस्तै त्यो 1800लाई अगाडि लिएर आयौँ हामीले, जस 1800लाई अगाडि लिएर आयौँ भने माइनस 1800 भयो बराबर माइनस 18को 18 नै छ, माइनस 18लाई त्यहीँ राख्यौँ र प्लस 1800लाई अगाडि लिएर आयौँ, के गर्यौँ? माइनसमा राख्यौँ। अब यो दुईटा घटाउँदा कति आउँछ? माइनस 270 आउँदो रहेछ है, 270 आयो। अब त्यो 270 आएपछि बराबर माइनस 18। अब त्यो माइनस माइनस क्यान्सल आउट हुने भयो किनकि साइन बिचमा बराबर छ, माइनस माइनस काट्यो, त्यो 270 बराबर 18 एक्स भयो, एक्स बराबर 270 डिभाइड बाई 18 गऱ्यो भने कति आउँदो रहेछ? 15% आउँदो रहेछ। आइरनको छुट पर्सेन्ट कति आउँछ? छुट प्रतिशत 18% आउँदो रहेछ। त्यसै टेलिफोन सेट भनेको कति आउँदो रहेछ? बिक्री मूल्य त्यहाँ दिएको छ भने अङ्कित मूल्य पनि दिएको छ, छुट एक्स पर्सेन्ट मानेका छौँ है। अब डी बराबर 2500 को एमपी को एक्स पर्सेन्ट गर्ने है, 2500 को एक्स पर्सेन्ट 2500 इन्टु एक्स डिभाइड by 100 गर्ने है। अब 25x भयो, किनकि यो दुईटा जिरो दुईटा जिरो काट्यो र 25 इन्टु एक्स गर्दा 25x भएको छ। अब एसपी बराबर एमपी माइनस डी गरेका छौँ अनि एसपी 2200 दिएको छ, अब एमपी भनेको 2500 दिएको छ अनि 25x भर्खरै निकालेका छौँ डी। अब फेरि 2200 माइनस, अब यो 2500लाई अगाडि लिएर आयौँ भने के हुन्छ, माइनस हुने भयो, माइनस 2500 हुने भयो, बराबर माइनस 25 हुने भयो। अब यो दुईटा घटाउनु कति, माइनस 300 र बराबर माइनस 25x भयो। अब यो बिचमा बराबर छ भने अगाडिको माइनस माइनस क्यान्सल आउट भयो भने 300 बराबर 25x भयो। अब एक्स बराबर 300 डिभाइड बाई 25 भयो है। अब एक्स बराबर 12%, हाम्रो आइरनको 15% निकाल्यौँ र टेलिफोनको 12% निकाल्यौँ। अब मोटरसाइकल कति आयो त्यो हेरौँ। मोटरसाइकलको एसपी पनि त्यहाँ दिएको छ 208250 दिएको छ, अङ्कित मूल्य हाम्रो 24,500 दिएको छ है, 2,45,000 दिएको छ भने अब एक्स पर्सेन्ट हामीले छुट मानेका छौँ भने पहिला सुरु डिए डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि हामीले के गर्यौँ, 2,45,000 को एक्स पर्सेन्ट गऱ्यौँ, 2,45,000 इन्टु एक्स डिभाइड बाई 100 गऱ्यौँ है। त्यो दुईटा जिरो दुईटा जिरो क्यान्सल आउट भयो। अब त्यहाँ दुईटा जिरो मध्ये एउटा जिरो बच्यो है, कति 2450 भयो। त्यो 2450 अब पछाडि एक्स पनि छ भने त्यो गरेका छौँ। अब फेरि यहाँ एसपी बराबर के गर्यौँ, अब एसपी 208250 दिएको छ अनि एमपी हाम्रो कति दिएको छ, 2,45,000 दिएको छ भने डी भनेको कति दिएको छ, यहाँ हाम्रो डी भनेको कति दियो, कति निकाल्यौँ, 2450 निकाल्यौँ एक्स। अनि फेरि यसलाई अगाडि लिएर आउने भने कति आउनेछ हाम्रो माइनस 36,750 आउँदो रहेछ, पछाडिको माइनस 2450 एक्स चाहिँ छँदैछ। अब यो माइनस माइनस त क्यान्सल आउट भइसक्यो, हाम्रो बिचमा बराबर छ, माइनस माइनस क्यान्सल आउट भयो। अनि यो गर्दाखेरि यो आयो एक्स बराबर 36,750 डिभाइड बाई 2450 गरेर कति आउँछ 15%। हेर्नुहोस् त, मोटरसाइकल र आइरनको 15-15%, टेलिफोन सेटको कति आउँछ हाम्रो 12% आउँदो रहेछ। हो, यसरी घडी र प्रिन्टरको तपाईँले गर्न सक्नुहुनेछ, यस्तै तरिकाको सेम यही तरिकाको है त। अब पाँचमा दिएको छ हामीलाई रो, तपाईँलाई सोध्न सक्ने प्रश्न यस्तै खाले हो है, झुक्क्याउनुको लागि भए पनि तपाईँलाई यस्तै खाले प्रश्न सोध्छ। रो 250 को अङ्कित मूल्य भएको किताबमा 12% छुट दिइन्छ भने सो किताबलाई कति तिर्नु पर्ला? 250 को अङ्कित मूल्य छ र छुट 12% दिएको छ भने अब त्यो किताबलाई कति पर्ला भनेको छ, त्यो बिक्री मूल्य निकाल्ने। अब हेर्नुहोस् त, केही पनि झुकिनु परेन। सुरुमा भने अङ्कित मूल्य दियो, छुट दियो भने हामीले सिधै निकाल्ने, पहिला क नम्बर गरे जस्तै बिक्री मूल्य निकाल्ने है। अब छुट रकम निकाल्नको लागि पहिलो कुरो के गर्ने, 250 को 12% गर्ने र 250 इन्टु 12 डिभाइड बाई 100 गर्ने कति आउँछ। अब त्यो यहाँ एउटा जिरोले एउटा जिरो त क्यान्सल आउट भइसक्यो। अब फेरि यहाँ पेनै निकाल्नु पर्ने भयो, हेर्नुहोस् है, कहाँको पेन, पेन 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 किधर है। अब यहाँ हेर्नुहोस् है, यो 250 इन्टु 12 डिभाइड बाई 100 छ, 100 छ। अब यो जिरोले यो जिरो क्यान्सल आउट भयो भने अब 25 त बच्यो नै है, इन्टु यो 12 डिभाइड बाई, यो 12 डिभाइड बाई 10 भनेको कति हो, यो डिभाइड गर्दा कति हो 1.2 हुँदो रहेछ। अब यो दुईटैलाई गुणन गऱ्यो भने कति आउँदो रहेछ हाम्रो 30 आउँदो रहेछ छुट रकम है। अब बल्ल एसपी निकाल्ने, त्यो किताबलाई कति तिर्नु पर्ला भने निकाल्ने, एसपी बराबर एमपी माइनस डी गरिदिने। एमपी 250 छ माइनस 30 भनेको भर्खरै निकाल्यौँ 30, त्यही भएर डी 30 लेख्यौँ, त्यो दुईटालाई घटाउने 220 पर्ला। हेर्नुहोस् त, 250 पर्ने अङ्कित मूल्य भएको किताबमा 12% छुट दिँदा कति पर्दो रहेछ हाम्रो 220 पर्यो है। 220 चाहिँ हामीले त्यो किताबको तिर्नु पर्छ। एउटा ज्याकेटको अङ्कित मूल्य दियो, अब यहाँ ज्याकेटको अङ्कित मूल्य दियो, यदि पसलेले उक्त ज्याकेटको 8% छुटमा बिक्री गर्छ भने उक्त ज्याकेट किन्न कति रुपियाँ तिर्नु पर्ला? एमपी दियो, छुट दियो भने अब बिक्री मूल्य निकाल्ने, छुट रकम निकाल्नको लागि पहिला के गर्नु पर्यो, 2250 को 8% गर्ने र त्यो 8% गरिसकेपछि अनि बल्ल 8 डिभाइड बाई 100 गर्ने र त्यो दुईटा जिरो दुईटा जिरो काट्यो, एउटा जिरो र एउटा जिरो काट्यो यहाँ। अनि अर्को के गरेका छौँ भने 8 डिभाइड बाई 10 गरे कति 0.8 भयो है। कसरी भयो भने 8 डिभाइड एउटा जिरो त क्यान्सल आउट भइसक्यो। अब यो 10 छ भने यो जिरो यहाँ गयो भने कति, अगाडि त केही पनि छैन भने त्यो 0.8 भयो, बुझ्नुभयो? अनि त्यसपछि त्यो दुईटा गर्दा 180 आयो छुट रकम। अब एसपी कसरी निकाल्ने? एमपी माइनस डी गर्ने, 2250 माइनस 180 गर्ने र हाम्रो आउँछ 2070 आउँदैछ। हो, यसरी 2070 चाहिँ त्यो ज्याकेटको पर्न गएको छ। अब छ 6 को, हेर्नुहोस् त, 6 को कमा यदि 10% छुटमा किन्दा एउटा रङ्गीन टिभी सेटलाई यति पर्यो भने सो टिभीको सेटलाई अङ्कित मूल्य चाहिँ कति होला? त्यसको बिक्री मूल्य त यति दिइसक्यो, तोकिसक्यो है, बिक्री मूल्य हामीलाई तोकिसक्यो। त्यो बिक्री मूल्य तोकिसकेपछि तपाईँले के पनि गर्नु पर्दैन। बिक्री मूल्य तोकिसकेपछि तपाईँले अब के गर्नु पर्यो त? बिक्री मूल्य यति दियो, अब पनि 10% दियो। अब अङ्कित मूल्यलाई हामीले एक्स मान्ने भनिसकेको छु मैले है। अब पहिला छुट रकम निकाल्नको लागि एमपी को 10% त मैले भनिसकेको छु है, पटक पटक भनेको छु एमपी को 10%। एमपी भनेको एक्स मानेका छौँ, 10/100 गर्ने, बुझ्नुभयो? 10/100 गर्ने, अनि 10 एक्स डिभाइड बाई 100 गर्ने है। यो जिरो यो जिरो काट्यो, त्यही भएर एक्स डिभाइड बाई के गर्ने, 10 गरिदिने, यति गरे पनि भइगयो। अनि यो भयो। अब बल्ल एसपी निकाल्ने है, एसपी बराबर एमपी माइनस डी गर्ने र एसपी भनेको कति गरेका छौँ, एसपी 13,950 दिएको छ, माथि हेर्नुहोस् त, 13,950 दिएको छ। एमपी भनेको एक्स मानेका छौँ हामीले र डी भनेको भर्खरै एक्स बाई 10 निकालेका छौँ भने अब 13,950 यहाँ दिएको छ। फेरि अब 10 एक्स माइनस एक्स गर्ने अपन 10 गर्ने, त्यो घटाउँदा कति आउँछ, 10 माइनस एक्स गर्दा कति, 9 एक्स हुँदो रहेछ, बुझ्नुभयो? अब यहाँ एक्स छ, 10 एक्स गर्दा कति, 9 एक्स हुँदो रहेछ। अब 9 एक्स गरिसकेपछि अब यो र यो यता गुणन गरिसके कति आउँदो रहेछ हाम्रो, 13,950 है, 13,950 भयो। अनि एउटा जिरो थप्नु होला, 13,000 कति, 1,49,500, अनि अपन 9 गऱ्यो भने कति आउँछ, यति आउँछ है, 1550 आउँदो रहेछ है। कति आउँछ, 1550। नभए यहाँ क्यालकुलेटर पनि हानेर हेरौँ है त, हामी क्यालकुलेटर हान्दैमा केही फरक पर्दैन। अब यहाँ क्यालकुलेटर हानौँ कि कति आउँदैछ हाम्रो, कति रहेछ, 13 9 5, हेर्नुहोस् है, 00 डिभाइडेड बाई 9 गऱ्यो भने कति आउँछ, 15,000। अझ यहाँ एउटा जिरो थप्नु होला है, यहाँ एउटा जिरो यति आउँदैछ, हेर्नुहोस् त, यति आउँदैछ, यति आउँदैछ, हेर्नुहोस् है, यो डिभाइड गर्दा है। अब अर्को छ 14% छुटमा किन्दा एउटा स्वेटरलाई त्यति पर्यो भने सो स्वेटरको अङ्कित मूल्य, हेर्नुहोस् त, यो पनि सेम तरिकाको छ। अङ्कित मूल्य निकाल्नको लागि पहिला बिक्री मूल्य पनि हामीलाई दिइसकेको छ, बिक्री मूल्य पनि दिइसकेको छ। अब यसमा छुट रकम पनि दिएको छ 14% है। अङ्कित मूल्य हामीले के गर्ने, निकाल्ने। अङ्कित मूल्य निकाल्नको लागि तपाईँलाई थाहा नै छ, एमपी बराबर एमपी को 14%। अब एमपी भनेको एक्स मानेका छौँ, को भनेको इन्टु र 14 डिभाइड बाई 100 गर्ने र 14 एक्स डिभाइड बाई 100 गरेका छौँ भने अब एसपी बराबर एमपी माइनस डी, एसपी 1075 दिएको छ, एमपी हाम्रो एक्स मानेका छौँ, डी भनेको 14 एक्स डिभाइड बाई 100 गरेका छौँ। अब तपाईँले 1075 त्यो लस लगायो भने कति, 100 एक्स माइनस 14 डिभाइड बाई 100 र 1075 बराबर 86 एक्स अपन 100 गरिदिने। अनि त्यसपछि अर्को कति गर्ने, 86 बराबर त्यो 1075 इन्टु 100 गऱ्यो भने कति आउँछ, एक लाख कति, 7,500 आउँदैछ। अनि त्यो 1,07,500 डिभाइड बाई 86 गऱ्यो भने कति आउँछ, अङ्कित मूल्य कति आयो, 1250 आउँदो रहेछ। यसरी 1250 निकालिसकेपछि हाम्रो एन्सर कम्प्लिटली हुन्छ। अब साथमा पनि तपाईँले के पनि झुकिनु पर्दैन, एकदम सिम्पल तरिकाको छ है। एउटा पसलले 14,000मा टर्च किनेछ है, सुन्नुहोस्, जुनै कुनै पसलले, जस्तै मैले मेरो एउटा पसल छ, त्यो पसलमा मैले 1400 को टर्च किने है। अब त्यस टर्चको अङ्कित मूल्य क्रय मूल्यको 40% ले बढी तोकिए, मैले चाहिँ त्यो टर्च किने र त्यो टर्च किनिसकेपछि अङ्कित मूल्य र अर्थात् क्रय मूल्य चाहिँ के गरेँ मैले 40% ले बढ्ने गरी तोकिदिएँ। यदि पसलेले जब मैले त्यो टर्चलाई 20% छुटमा बेचेँ भने, मैले त्यही टर्चलाई 20%, 40% होइन कि 20% ले बेचेँ भने अब उक्त टर्चको अङ्कित मूल्य कति होला, क्रेताले कति रुपियाँ छुट पायो होला, पसलेले कति रुपियाँ उक्त टर्चलाई बेच्यो होला र पसलेले उक्त टर्चको कति रुपियाँ चाहिँ नाफा पार्यो होला भने क्रय मूल्य 1400 दिएको छ, छुट 20%, उसले तोकेको नलेख्ने कि 20% दिएको भन्ने लेख्ने। अब कमा अङ्कित मूल्य निकाल्नको लागि तपाईँले यसमा केही पनि अङ्कित मूल्य निकाल्नको लागि तपाईँले एकदम नझुकिनु होला है। अङ्कित मूल्य निकाल्नको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरिमा 1400को अनि 40% गर्ने, यो गर्ने तोकिएको हो नि त है, तोकिएको 20% त तल छुट रकम गर्ने। अङ्कित मूल्य निकाल्नको लागि किनकि यसको यो तोकिएको छ नि त, अङ्कित मूल्य अथवा क्रय मूल्यको त्यति तोकिएको छ, त्यो तोकेर बल्ल यो 40% गरेका छौँ भने अब 1400 प्लस 1400 गर्ने, अब यो 1400 डिभाइड बाई यो 40 डिभाइड बाई 100 गर्ने, अब यो दुईटा जिरोले दुईटा जिरो क्यान्सल भयो, 14 इन्टु 40 गर्दा 560, 1400 प्लस 560 गर्दा यति चाहिँ कति आयो, अङ्कित मूल्य आयो। अब बल्ल अर्को छुट रकम निकाल्ने, अब त्यो छुट रकमको लागि एमपी को 20% गर्ने, अब बल्ल एमपी को 20% गर्ने। हेर्नुहोस् है, एमपी त निकाल्यौँ, 20% हाम्रो त्यो छुट दिएको छ, अब माथि 40% किन गरेको सर भन्नु होला है। त्यसमा किन गरेको भन्दाखेरि हामीलाई तोकेको छ कि अङ्कित मूल्यको मैले चाहिँ तोकेको चाहिँ जब म एउटा पसले भएँ मैले तोकेको त्यो टर्चको अङ्कित मूल्य क्रय मूल्य तोकेको चाहिँ 40% हो, त्यो तोकेको पर्सेन्ट नै त्यो अङ्कित मूल्यमा लेख्ने हो कि है। त्यसैले लेखेँ। अब छुट रकमका लागि एमपी को 20%, अब यो 20% किन गरेको सर भन्नु होला। अब छुट रकम निकाल्नको लागि छुट पर्सेन्ट त्यहाँ छुट्टै दिएको छ, त्यतिले बेच्यो भनेको 20%ले बेच्यो, तोकेको होइन कि त्यो 20%ले बेच्यो भने है। एमपी हाम्रो कति दिएको छ 1960, 20 डिभाइड बाई 100 गर्ने, दुईटा जिरो दुईटा जिरो क्यान्सल भयो, 196 इन्टु 2 गर्दा 392 छुट रकम आयो है। अब गमा के भन्यो, अब पसलेले कति रुपियाँ चाहिँ उक्त टर्च बेच्यो, अब त्यो पसलेले जस्तै म पसलेले मैले कति रुपियाँमा चाहिँ उक्त टर्च बेचेछ। अब SP minus MP minus D गर्ने कति, 1960 माइनस 392 कति, 1568मा बेचेँ। हेर्नुहोस् है, 1568मा मैले बेचेँ। अब ऊ पसलेलाई जस्तै मै पसले भएँ, मै पसले फाइदा भयो कि नोक्सान भयो? सुरुमा मैले 1400मा किनेको थिएँ, हेर्नुहोस् है, 1400मा मैले किनेको थिएँ भने अब मैले बेचेँ हाम्रो 1568, हेर्नुहोस् त कति ऊ भयो, 168 त मलाई फाइदा भयो। हेर्नुहोस् त, एक टर्चबाट मलाई 168 के भयो, फाइदा भयो। नाफा बराबर यति दिएको छ, पी बराबर एसपी माइनस सिपी, र यो गरिसक्यो कति 168 आइसकेको छ। यति नै मलाई नाफा भयो। यसमा नाफा प्रतिशत पी पर्सेन्ट पनि हामीले निकाल्न भनेको छ, त्यही भएर निकालेका छैनौँ। निकाल्नको लागि एकदम सिम्पल छ, पछाडिको क्वेसनमा गर्न भनेको छ। अब 8मा छ यहाँ, यसमा पनि सेम क्वेसन दिएको छ, क्रय मूल्य पनि त्यहाँ दिएको छ, छुट रकम पनि त्यहाँ दिएको छ 30%, र अर्को बेचेको चाहिँ 20% दियो भने उक्त मोबाइलको अङ्कित मूल्य सेम 7को भने जस्तै है, यसमा पनि सेम हो। हेर्नुहोस् त, यो पनि सेम हो, यो पनि सेम हो। हेर्नुहोस् त, अङ्कित मूल्य निकाल्ने सेम हो, यो पनि अगाडि भर्खर सिकाएँ, यो सेम हो, यो सेम हो, यो सेम हो, यो बट यो पनि सेम हो, यो बट फरक हो। यो फरक कसरी भयो भने पी पर्सेन्ट निकाल्नको लागि पी नाफा डिभाइड बाई सिपी गर्ने इन्टु 100% गरे भने, इन्टु 100% गरे भने कति आउँछ, त्यो चाहिँ 4% आउँछ। उसलाई 4% चाहिँ नाफा पर्सेन्ट, 4%ले चाहिँ उसलाई नाफा गरेछ, त्यतिले चाहिँ कति नाफा हुन त हेर्नुहोस् त, अङ्कित मूल्य यति आयो, छुट रकम पनि यति आयो, बिक्री मूल्य कति 21,840 आयो भने पहिला सुरुमा उसले 21,000मा मोबाइलको क्रय मूल्य यति छ भने क्रय मूल्य त्यति छ। अब उसले बेच्दाखेरिमा 21,840मा बेच्यो भने है, बेच्यो भने त्यो कति 840 उसलाई के भन्छ, नाफा भन्छ। अब त्यो नाफा प्रतिशत निकाल्नको लागि त्यो 840 डिभाइडेड बाई कति क्रय मूल्य कति छ 21,000 गर्ने इन्टु 100% कति गरेर कति आउँदैछ हाम्रो, भन्नुहोस् त, गरेर कति आउँछ 84 डिभाइड बाई 21 र 4% आउँदो रहेछ। यसरी गर्न सक्नुहुन्छ। सेम 7 र 8 को सेम प्रश्न रहेको छ, बट हाम्रो नाफा पर्सेन्ट मात्र निकाल्नु त्यो मैले सिकाइसकेँ। रामहरिले एउटा कम्प्युटर रु 45,000मा किनेछ। हेर्नुहोस् है, 45,000मा किनेछ। त्यस कम्प्युटरको अङ्कित मूल्य क्रय मूल्य 30%ले बढेछ भने यदि रामहरिले उक्त कम्प्युटरलाई 30%मा छुटमा बेचे भने चाहिँ उक्त कम्प्युटरको अङ्कित मूल्य निकाल्नुहोस्। सेम पनि, यो पनि सेम प्रश्न हो है, यो पनि केही गडबड छैन, केही कमी छैन, सेम प्रश्न। अब यो पनि सेम अगाडि सिकाइसक्यो, यो त सेमै भइहाल्यो है। अब यो पनि सेम भइसक्यो एमपी माइनस डी गरेर। अब बट घमा चाहिँ अलिकति फरक छ, बुझ्नुहोस्। उनलाई उक्त कम्प्युटरबाट कति प्रतिशत नाफा वा नोक्सान भयो होला? अब के भयो होला हेर्नुहोस् त। अब उसले किनेको चाहिँ 45,000मा हो है, अब उसले बेचेको चाहिँ 40,950मा, हेर्नुहोस् त है, 40,950मा चाहिँ बेचेछ भने उसलाई नाफा भयो कि नोक्सान भयो? अभियसली नोक्सान भयो, किनकि 45,000 40,950 कति 4,500 चाहिँ उसलाई के भयो? नोक्सान भयो। हेर्नुहोस् त कति नोक्सान भएछ, 4,050 चाहिँ उसलाई नोक्सान भयो। अब नोक्सान प्रतिशतको लागि यदि नाफा आएको भए पी बाई सिपी गरेका थियौँ, नाफा प्रतिशत भएको भए पी पर्सेन्ट भएको भए इन्टु 100% गरेका थियौँ भने अब एल पर्सेन्ट गर्नको लागि हामीले के गरेका छौँ, L divide by CP into 100% गर्ने है, यसरी गर्ने त्यो गरेका छौँ। 4,050 डिभाइड बाई 45,000 इन्टु 100%, 405 डिभाइड बाई 45, 9% कति भयो उसलाई नोक्सान भयो, उसलाई चाहिँ 9% उसलाई के भएछ, नोक्सान घाटा भएछ। अब 10मा अन्तिम प्रश्नमा रहमानले एउटा सुटकेसको अङ्कित मूल्य 6,000 तोके, यदि उनले 15% छुट दिएर बेच्दा उनलाई 500 नाफा भयो। अब यसमा हेर्नुहोस् त, पहिले नाफा तोकेर दियो, सिधै उसलाई 500 नाफा भयो भनेर तोकेर दियो। अब कति रुपियाँ छुट दियो है, कति रुपियाँ छुट दिएछ, कति रुपियाँमा उक्त कम्प्युटर बेच्यो है, रहमानले कति रुपियाँ उक्त सुटकेस किनेका रहेछन्, उसले उक्त सुटकेसबाट कति प्रतिशत नाफा भयो त्यो चाहिँ पत्ता लगाउनुहोस्। अङ्कित मूल्य 6,000 दियो, छुट 15% दिएको छ भने नाफा हाम्रो 500 दिएको छ। सुरुमा छुट पर्सेन्ट निकाल्ने, एमपी को 15%, 6,000 को 15 डिभाइड बाई 100 गर्ने, 60 डिभाइड बाई 15 गर्ने, किनकि यहाँको दुईटा जिरो यहाँको दुईटा जिरो काट्यो भने यति भयो 900 चाहिँ के आयो, छुट रकम आयो। अब बिक्री मूल्य कति भन्नुहोस् त, बिक्री मूल्य एमपी माइनस डी गर्ने, 6,000 माइनस 900 गर्ने, 51,500 भयो है। उसलाई अभियसली 900 के भएछ, नाफा भयो। हेर्नुहोस् त, नाफा प्रतिशत कसरी निकाल्ने भन्दाखेरिमा नाफा प्रतिशत P divide by CP into 10% गर्ने, 100% गरिदिने। अब 500 त अभियसली पी नाफा हामीलाई दिएको छ क्वेसनमै, र सिपी भनेको 4,600 दिएको छ इन्टु 100% दिएको छ भने अब 500 डिभाइड बाई 46, किनकि यो दुईटा जिरो दुईटा जिरो क्यान्सल आउट भयो र यो गर्दा कति 10.87 उसलाई के भएछ, नाफा भएछ। यति प्रतिशत चाहिँ उसलाई चाहिँ के भएछ, नाफा भएछ। हो, यसरी नै हामीले के गर्न सकिन्छ, नाफा नोक्सान निकाल्ने। यस्ता प्रश्न एकदम भिभी आइरहेको छ, भेरी भेरी इम्पोर्टेन्ट रहेको छ तपाईँहरूलाई। र तपाईँहरूलाई यस्तो प्रश्न फेरि गर्नु होला, किनकि यो सेम प्रश्न किनकि हामीले दिएको छ, यो चाहिँ भिभिआई हो है। यस्ता प्रश्न एकदम इम्पोर्टेन्ट रहन्छन्, यस्ता प्रश्न हामीलाई आइरहन्छन् है। तपाईँले यस्तो प्रश्नलाई एकदम ध्यान दिनु होला है। तपाईँलाई इक्जाममा सोध्न सक्ने प्रश्न पनि यस्तै हुन्, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला र मैले छिटो छिटो ल्याएर पछि 10 बियालीको पनि केही प्रश्न सल्भ गर्नेछु भने आजको यो विषयवस्तु मार्फत र नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको पाठ 5 मा रहेको नाफा र नोक्सान भन्ने पाठको अभ्यास 5.1 लाई कम्प्लिटमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै छिटै पार्ट 6 को भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।